नमस्ते। आज हामी कक्षा 8 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 5 को जीवन प्रक्रियामा जनावरहरूमा हुने मैथुनिक प्रजननको बारेमा चर्चा गर्न जाँदैछौँ। यसभन्दा अगाडि हामी वनस्पतिहरूको मैथुनिक प्रजननको बारेमा अध्ययन गरिसकेका थियौँ। तपाईहरूले त्यो सम्झिराख्नु भएकै होला है। हामीले बिरुवाहरूमा हुने मैथुनिक प्रजननमा विकसित फूल भएका बिरुवाहरूमा कसरी प्रजनन हुँदो रहेछ भनेर पढेका थियौँ, जसमा हामी एकलिङ्गी फूल, दुईलिङ्गी फूल, त्यसैगरी तिनीहरूमा हुने परागसेचन क्रिया, परागसेचन क्रियाको विभिन्न किसिमहरू थाहा छ नि, स्वपरागसेचन, परपरागसेचन पनि पढेका थियौँ। त्यसपछि फेरि हामी पढ्यौँ गर्भाधान क्रिया हुन्छ परागसेचन पछाडि र त्यहाँ भएको ओभुलले बिउ बनाउँछ र ओभुल वरिपरि रहेको जुन ओभरी हुन्छ त्यसले फल बनाउँछ, पढेका थियौँ है। हो, आज हामी त्यही जीवन प्रक्रियाको क्रमलाई निरन्तरता दिँदै जनावरहरूमा कसरी मैथुनिक प्रजनन हुँदो रहेछ त त्यसको बारेमा हेर्न जाँदैछौँ। सबभन्दा पहिला तपाईले यो चित्र हेर्नुहोस् त भाइ बहिनीहरू। यो चित्र तपाईले जुन देखिराख्नु भएको छ यसको बारेमा मैले के सोधौँला तपाईलाई, यसको बारेमा म तपाईलाई के सोध्छु एकचोटि विचार गर्नुहोस् त, के होला होला है। यो भागहरूको नाम सम्झनु परेन। तपाईले अब यो प्रश्नको उत्तर दिनुहोस्, के चित्रमा देखाइएको संरचना कुनै पूर्ण जीवको हो त? सोच्नुहोस् त, हेर्दाखेरि त हो जस्तो पनि लाग्छ हैन। अब हामी त विभिन्न किसिमका जीवहरू पढेका छौँ, ढाड भएका, ढाड नभएका, हो खोइ क्या हो क्या हो। हो, यसको बारेमा पनि हामी आज चर्चा गर्छौँ है। वास्तवमा यो कुनै पूर्ण जीव होइन, यो एउटा यस्तो कोष हो जनावरहरूको शरीरमा पाइने जसले प्रजनन क्रियामा भाग लिन्छ। के हो, कसरी बन्छ, यसको भूमिका के हुन्छ, यो कुरा हामी आज पढ्ने क्रममा हेर्छौँ है त। अब प्रजनन अङ्ग भनेको के हो सबभन्दा पहिला हामीले त्यो चिन्नु पर्यो। प्रजनन अङ्ग भनेको प्रजनन प्रणालीको एउटा भाग हो। हामीलाई थाहा छ हाम्रो शरीर विभिन्न प्रणालीहरू, विभिन्न अङ्ग प्रणालीहरूबाट बनेको छ र ती प्रणालीको एउटा अङ्ग, ती प्रणालीहरूमध्येको एउटा प्रणाली हो प्रजनन प्रणाली, रिप्रोडक्टिभ सिस्टम। र त्यसको एउटा अङ्ग जसले प्रजनन कोष, लैङ्गिक कोष पनि हामी भन्छौँ, को निर्माण गर्छ जसले हो, त्यसलाई हामी के भन्छौँ त प्रजनन अङ्ग भन्छौँ। यो हेर्नुहोस् त, के प्रजनन प्रणाली, वास्तवमा यो भाले प्रजनन प्रणाली हो है, तर यहाँबाट हामीले खालि भाले प्रजनन अङ्गलाई चिन्नेछौँ र यो मानव शरीरको भाले प्रजनन प्रणाली हो। र यसमा तपाईले पहिचान गर्न सक्नुहुन्छ भाइ बहिनीहरू, यसमा कुन होला त भाले प्रजनन अङ्ग। र यहाँ नेपालीमा लेखेको हेर्नुहोस् त, केलाई भनेको छ, कहाँ यहाँ कसलाई भनिरहेको छ त, यो अण्डकोष वा टेस्टिस भनेपछि यो पोर्सन है, यसलाई हामी भन्छौँ अण्डकोष वा टेस्टेस प्लुरलमा है, सिङ्गुलर टेस्टिस हुँदो रहेछ। यसको सिङ्गुलर टेस्टिस एउटा भयो भने टेस्टिस र दुईटा हुन्छ, त्यस कारणले गर्दा हामी त्यसलाई संयुक्त रूपमा के भन्छौँ त टेस्टिस भन्छौँ है। यो शब्द पनि जानिराख्नुपर्छ। अनि शब्द भन्दाखेरि यो दुईटाको फरक के छ त, यो एक वचन भयो, यो बहुवचन भयो है। अब यसलाई किन भाले प्रजनन अङ्ग भनियो त्यो पनि त तपाईले बुझ्नु पर्यो नि। यसले भाले लैङ्गिकको निर्माण गर्छ। भाले लैङ्गिक भनेको के हो त? बिरुवामा त भाले लैङ्गिक परागकणले बनाउँथ्यो, विकसित जनावरहरूमा भाले लैङ्गिकको निर्माण गर्ने काम अण्डकोषले गर्छ। त्यो भाले लैङ्गिक शुक्राणु हो, कसरी बन्छ त्यसको बारेमा पनि हामी पढ्दै जान्छौँ। अब यसपछि पोथी प्रजनन अङ्ग चिनौँ त। यो फिमेल रिप्रोडक्टिभ सिस्टमको एउटा भाग दिइरहेको छ, पुरै दिया छैन। त्यसमध्येको तपाईले चिन्नुपर्ने, तपाईले पहिचान गर्नुपर्ने पोथी प्रजनन अङ्ग वा फिमेल रिप्रोडक्टिभ अर्ग्यान यहाँ चिन्नुहोस् है त। हेर्नुहोस् त गोलो घेराभित्र यो माथिको यो पुरै सिस्टम यहाँ छ, तर यहाँ अंश मात्र छ। मैले अघि भने नि यहाँ त छ पुरै सिस्टम, तर यो तल एउटा अंश मात्र दिएको छ। र त्यसमध्येको पनि यो संरचना, यो अण्डाशय, अण्डाशय भनेको पोथी प्रजनन अङ्ग हो। यसले पोथी लैङ्गिकको निर्माण गर्छ। पोथी लैङ्गिक भनेको डिम्बकोश हो। त्यो के हो, कसरी बन्छ, हामी पछि पढ्छौँ। त अहिले तपाईले यहाँ चिन्नुपर्ने कुरो के छ त, भाले प्रजनन प्रणालीमा रहेको अण्डकोशले भाले प्रजनन अङ्गको काम गर्छ र पोथी प्रजनन प्रणालीमा रहेको अण्डाशयले के गर्छ त, पोथी प्रजनन अङ्गको काम गर्छ। यिनीहरूले क्रमशः यसले भाले लैङ्गिक र यसले पोथी लैङ्गिक बनाउँछ। यहाँसम्मको कुरा बुझ्नुभयो है। अब कुरो के आयो त भन्दाखेरि तपाईले यो जुन पढ्यौ अहिले पढ्नुभयो त्यसको मुख्य मुख्य बुँदाहरू एकछिन नोट गर्नुहोस् है त। यसलाई नोट गर्दा पनि हुन्छ। मुख्य बुँदाहरू, यस्ता अङ्गहरू जसले लैङ्गिक कोषको निर्माण गर्छन् तिनलाई प्रजनन अङ्ग भनिन्छ है। विकसित जनावरहरूमा भाले प्रजनन अङ्गको काम अण्डकोशले गर्ने गर्छ भाइ बहिनीहरू, र विकसित जनावरहरूमा पोथी प्रजनन अङ्गको काम कसले गर्छ त, अण्डाशयले गर्ने रहेछ है। अघि पनि हामी हेऱ्यौँ चित्रमा, प्रायःजसो जनावरमा कुनै एक किसिमको प्रजनन अङ्ग मात्र पाइने भए तापनि केही जनावरमा दुवै प्रजनन अङ्गहरू पनि पाइन्छन्। त्यस्तो जनावर तपाईले देख्नु भएको छ छैन? केही यस्ता जनावरहरू हुन्छन् जसमा कुन भाले कुन पोथी छुट्टिँदैन, तर हामीले देख्ने धेरैजसो जनावरहरूमा भाले जनावर पोथी जनावर छुट्टिन्छन्। हामीमा केटा केटी छुट्टा छुट्टै हुन्छन्, तर केही यस्ता जनावरहरू हुन्छन् जसमा एउटै जनावरको शरीरमा दुवै प्रजनन अङ्गहरू हुन्छन्। हामी तिनीहरूको बारेमा पनि पढ्छौँ, पहिला पनि हामी पढिसकेका छौँ एकलिङ्गी जनावर र द्विलिङ्गी जनावर भनेर। आज दोहोर्याउँछौँ मात्र तिनीहरूलाई है त। अब एकलिङ्गी र द्विलिङ्गी जनावरहरू के हुन् त? हामी अघि हेऱ्यौँ केही जनावरहरूले एक किसिमको मात्र लैङ्गिक कोषको निर्माण गर्न सक्छन्। तिनीहरूले कि त भाले लैङ्गिक कोषको निर्माण गर्छन् वा पोथी लैङ्गिक कोषको निर्माण गर्छन्। हो, तिनीहरूलाई हामी एकलिङ्गी जनावर भन्छौँ। तर केही जनावरहरू यस्ता हुन्छन् जसले एउटै शरीरभित्र दुवै प्रजनन कोषहरू वा दुवै लैङ्गिक कोषहरूको निर्माण गर्छन्। हो, त्यस्ता जनावरहरूलाई हामी के भन्छौँ त? द्विलिङ्गी जनावर भन्छौँ भाइ बहिनीहरू। तपाईहरूले अचम्म लागिरहेछ होला, यो जनावर हेर्नुहोस् त, द्विलिङ्गी जनावरको उदाहरण हो। तपाईँले चिनेकै जनावर हो नि त, हो, हाइड्रा हो यो। अब हाइड्राको अरू भाग तपाईँले यहाँ पढिराख्नु पर्दैन, हामीलाई चाहिने यहाँ प्रजनन अङ्ग हो। तपाईँ चिन्नुहोस् त यसमा प्रजनन अङ्ग कुन होला? अघि नाम दिया थियो नि, हो, तपाईँले यहाँ यसलाई चिन्न सक्नुभयो टेस्टिस। अब यहाँ टेस्टिस एउटालाई भन्न मिल्दैन, टेस्टिस भन्नुपर्ने हो है। अब यो टेस्टिस भयो एउटा भनेपछि अण्डकोश, यसमा शुक्राणुको निर्माण हुन्छ। तर यही जनावरको अर्को भाग तपाईँले हेर्नुभयो भने यहाँ तल ओभरी पनि छ। भनेपछि एउटै जनावरमा शुक्राणुको निर्माण पनि हुन्छ, त्यही जनावरमा डिम्बकोशको पनि निर्माण हुन्छ। भनेपछि यो जनावरले त वा यस जनावरले त दुवै लैङ्गिक कोषहरूको निर्माण गर्न सक्छ। भनेपछि यो के भयो त? द्विलिङ्गी भयो। यस्तै अरू द्विलिङ्गी जनावरको उदाहरण दिन सक्नुहुन्छ? एनिलिट्सहरू है। एनिलिट्सहरू प्रायःसो द्विलिङ्गी हुन्छन्, जस्तै गड्यौला द्विलिङ्गी जनावर हो। स्पन्जहरू पनि द्विलिङ्गी हुन्छन्। त यो त्यति ठुला जनावरहरू द्विलिङ्गी हुँदा रहेनछन् है, तर साना साना जनावरहरू द्विलिङ्गी पनि हुँदा रहेछन्। अब एकलिङ्गी जनावरहरूको उदाहरणमा त हामी थुप्रै देखेका छौँ, हामी आफै पनि एकलिङ्गी जनावर हो। यहाँ चरिरहेको दुईटा जनावरहरू हेर्नुहोस् त, तपाईँ गाई त चिन्न सक्नुभयो नि, हो, यो पोथी जनावर भयो, यो भाले जनावर भयो। र यसरी यिनीहरूमा पोथी र भाले फरक फरक हुने भएको हुनाले गर्दा यो जनावर कस्तो जनावर हो त? एकलिङ्गी जनावर हो। यसरी जनावरहरू एकलिङ्गी र द्विलिङ्गी हुन सक्छन्। मुख्य फरक के भयो? एकलिङ्गी जनावरहरूले एक किसिमको मात्र लैङ्गिक कोषको निर्माण गर्छन् वा तिनीहरूमा एक किसिमको मात्र प्रजनन अङ्ग पाइन्छ। तर द्विलिङ्गी जनावरहरूले दुवै लैङ्गिक कोषहरूको निर्माण गर्छन्, किनभने तिनीहरूमा दुवै प्रजनन अङ्गहरू पाइन्छन् है। अब एकलिङ्गी र द्विलिङ्गी जनावरहरू के हुन् त भन्ने कुरा मुख्य बुँदाहरू तपाईँ नोट गर्न सक्नुहुन्छ। फेरि एकचोटि हेर्नुहोस् त। यस्ता जनावरहरू जसले एक किसिमको मात्र लैङ्गिक कोषको निर्माण गर्छन् वा जसमा एक किसिमको मात्र प्रजनन अङ्ग पाइन्छ तिनलाई एकलिङ्गी जनावर भनिन्छ। मानिस, गाई, भैँसी, बाख्रा, हैन, घोडा, तपाईले देखेको धेरै जसो जनावरहरू, किरा फट्याङ्ग्रा पनि, चराचुरुङ्गीहरू पनि धेरै जसो जनावरहरू एकलिङ्गी हुन्छन्। तर केही जनावरहरू जुन दुई लिङ्गी हुन्छन् त्यसमा के विशेषता हुन्छ त? यस्ता जनावरहरू जसले भाले र पोथी दुवै लैङ्गिक कोषको निर्माण गर्न सक्छन् वा जसमा दुवै किसिमको प्रजनन अङ्ग पाइन्छन् तिनलाई दुई लिङ्गी जनावर भनिन्छ है। त्यसमा केही मात्र तपाईले हाइड्रा, त्यसै गरी गड्यौला, स्पन्ज हो, यस्ता जनावरहरू दुई लिङ्गी जनावरहरू भए। अब लैङ्गिक कोष भनेको के हो? हामी अघिदेखि हेऱ्यौँ, प्रजनन अङ्गहरूले लैङ्गिक कोषको निर्माण गर्छ। लैङ्गिक कोष, अघि तपाईँले यो चित्र देख्नु भएको थियो नि, यो जनावर हो कि पूर्ण जीव हो कि के भन्ने कुरा सोधिया थियो, होइन रहेछ नि त पूर्ण जीव। यो त भाले लैङ्गिक कोष पो रहेको छ त, शुक्राणु पो रहेछ त। शुक्राणु भनेको भाले प्रजनन कोष हो वा भाले लैङ्गिक कोष हो जसले गर्भाधान क्रियामा भाग लिन्छ है। र यसको निर्माण कहाँ हुन्छ त? भाले प्रजनन अङ्गभित्र हुन्छ। यसै गरी यहाँ अर्को तपाईले लैङ्गिक कोष देखिराख्नु भएको छ, पोथी लैङ्गिक कोष। र पोथी लैङ्गिक कोषलाई के भनिन्छ त? डिम्बकोष। र यसको बनावट यसो हेर्दाखेरि यो खासमा यो फुल जस्तो होइन, यो सूक्ष्मदर्शक यन्त्रमा ठुलो पारेर हेर्दाखेरि यस्तो देखिएको हो। यो कोषको तह हो, बाहिर तह, त्यसपछि अर्को तह, त्यसपछि अर्को तह, र त्यसभित्र गएर अनि त्यसपछि मुख्य न्युक्लियस हुन्छ। र यो न्युक्लियस र यसको न्युक्लियसको मिलन हुनुलाई नै गर्भाधान क्रिया भनिन्छ भाइ बहिनीहरू। त्यो कुरा पछि आउँदैछ। अहिले तपाईँ लैङ्गिक कोष भनेको के हो, लैङ्गिक कोष बन्ने प्रक्रियालाई के भनिन्छ, लैङ्गिक कोष कसरी बन्छन् हो, लैङ्गिक कोष बन्ने क्रममा तपाईले जान्नै पर्ने एउटा शब्द छ, त्यसको अलिकति त्यसको बारेमा तपाईले जान्नुपर्छ। त्यो जान्नुभयो भने लैङ्गिक कोषको निर्माण विधि तपाईलाई सहज हुन्छ। म थोरै कुराहरू चर्चा गर्छु जुन तपाईले अध्ययन गर्नुभएको छैन, पछि गएर अध्ययन गर्नुहुन्छ, तर अहिले जान्नुभएको खण्डमा यो लैङ्गिक कोषको निर्माण गर्न, सरी निर्माणको बारेमा बुझ्न सहज हुन्छ। त्यो हो कोष विभाजन। कोष विभाजन, कोष विभाजन वा सेल डिभिजन। कसैलाई थाहा छ कोष विभाजन वा सेल डिभिजन भनेको के हो? यो शब्दै नसुनेको होइन नि भाइ बहिनीहरू। तपाईले कोषको बनावट पढ्ने बेलामा त्यसमा भएका केही यस्ता अर्गनेलहरू, केही यस्ता संरचनाहरू जसले कोष विभाजनको बेलामा महत्त्वपूर्ण भूमिका खेल्छन् पढ्नु भएको छ नि। हो, त्यही कोष विभाजनको कुरा गर्दैछु म। कोष विभाजन भनेको भइरहेका कोषहरू टुक्रिएर नयाँ नयाँ कोष बन्ने प्रक्रिया हो। र यो दुई किसिमको हुँदो रहेछ। एउटा हुन्छ माइटोसिस र अर्को मियोसिस। यसको बारेमा विस्तृत रूपमा हामी पढ्दैनौँ, तर मुख्य कुरा मात्र हेर्छौँ, किनभने त्यो जान्दाखेरि लैङ्गिकको निर्माण र गर्भाधान क्रिया दुईटै बुझ्न सहज हुन्छ। पहिला माइटोसिसको बारेमा हेर्नुहोस्। एकदम सजिलो तरिकाले मात्र म यहाँ सिकाउँछु। मानौँ हामी यहाँ एउटा कोष छ। अब कोषमा न्युक्लियस हुन्छ, हामीलाई थाहा छ। न्युक्लियस भित्रको क्रोमोजोम पनि हामीलाई थाहा छ। मानौँ यसमा चारवटा क्रोमोजोमहरू छन्। तपाईले कोषको विभिन्न भाग क्लास 6-7 देखि पढ्दै आइराख्नु भएको छ। अब माइटोसिस कोष विभाजन भनेको यस्तो कोष विभाजन हो जसमा एउटा कोष टुक्रिएर दुईवटा कोषहरू बन्छन् जुन माउ कोष जस्तै हुन्छन्। यो टुक्रिया हो नि, यो त माउ कोष भयो नि, यो माउ कोष भयो, मदर सेल भयो, यी डटर सेल भए, सन्तति कोष भयो। र यसमा पनि क्रोमोजोमको सङ्ख्या मदर सेलमा भए जत्तिकै भयो वा माउ कोषमा भए जत्तिकै भयो। गाह्रो त छैन नि, यति बुझ्न त सकिन्छ नि, हो। केलाई भनियो रे माइटोसिस कोष विभाजन? यस्तो कोष विभाजन जसमा एउटा कोष टुक्रिएर दुईवटा यस्ता नयाँ कोषको निर्माण गर्छ जुन माउ कोषको जस्तै हुन्छन्। ठिक छ? हो, यो एक किसिमको कोष विभाजन। यही कोष विभाजनबाट हाम्रो शरीरको वृद्धि हुन्छ वा गर्भाधान क्रिया पछि जे जति वृद्धि र विकास सजीवको शरीरमा हुन्छ नि, हो यस विधिबाट हुन्छ। एउटा कोषबाट दुईटा, दुईटाबाट चारवटा, चारवटाबाट आठवटा हुँदै अनि भर सानो सजीव ठुलो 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 हुँदै जान्छ र त्यसैलाई हामी वृद्धि भन्छौँ। अब मियोसिस भनेको के हो त? मियोसिसमा दुईवटा चरणहरू हुन्छन्, अलिकति जटिल, तर तपाईले सजिलैसँग बुझ्ने गरी म यहाँ बताउँछु। यो अघिकै कोष भयो, जसमा क्रोमोजोमको सङ्ख्या चारैवटा मानियो र यहाँ दुईवटा चरण हुन्छ। पहिलो चरणमा के हुन्छ भने एउटै कोष दुईवटा कोषमा टुक्रिँदा अघिको भन्दा फरक कुरो माउ कोषमा भएको क्रोमोजोमको सङ्ख्याको आधा सङ्ख्यामा परिवर्तित हुन्छ है। भनेपछि टुक्रन त दुईटै कोष बनायो पहिलो चरणमा, यसलाई भनिन्छ मियोसिस फर्स्ट। मियोसिस यो शब्दहरू पछि हामी प्रयोग गर्ने, अहिले म प्रयोग गर्ने भएको हुनाले गर्दा म यहाँ तपाईँले बुझाउँदैछु। यसले बनाएको जुन कोष छ दुईटै हो माइटोसिसको जस्तै, तर क्रोमोजोमको सङ्ख्या आधा भयो र यसमा फेरि फेरि टुक्रिने काम हुन्छ। त्यही भएर अगाडि फर्स्ट भने हो, अब सेकेन्ड है, अब मियोसिस सेकेन्ड। अनि यस बेला ती कोषहरू फेरि दुई दुईवटा कोष बन्छन्। हुन त यिनीहरू यसको जुन जहाँबाट बनेका छन् ऊ जस्तै दुई दुईवटा क्रोमोजोम भएका हुन्छन्, तर मुख्य जुन माउ कोष थियो त्यसको भन्दा त फरक भयो नि, हो कि होइन? ल, यो अलिकति गाह्रो भइरह होला तपाईँहरूले, मलाई थाहा छ, तर यो मैले बुझाउन सकेँ भने तपाईँले यसपछिको जुन कुरा पढ्नुपर्ने छ राम्ररी बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ। त यहाँ तपाईँले के बुझ्नु पर्यो भने मियोसिस दुईटा चरणमा हुने भयो। पहिलो चरणमा एउटै कोषबाट बनेका दुईवटा कोषहरू जुन बन्छन् त्यसमा क्रोमोजोमको सङ्ख्या आधा हुन्छ, त्यसलाई एनबाट सङ्केत गरिन्छ, हेप्लोइड भनिन्छ। क्रोमोजोमको सङ्ख्या आधा हुनु हेप्लोइड। र यही हेप्लोइड कोषहरूमा माइटोसिसको जस्तै विभाजन भएर, माइटोसिसकै जस्तो जुन अघि हामी पढेका थियौँ हो, फेरि दुई दुईवटा कोष बन्छन्। यही मियोसिस पुरा भएको होइन नि, दुई चरणमा भएको हो। भनेपछि एउटा कोषबाट चारवटा हेप्लोइड कोष बन्ने प्रक्रियालाई के भनिन्छ भाइ बहिनीहरू? मियोसिस। अब छोटो रूपमा तपाईँले के बुझ्नुहोस् भने एउटा कोष टुक्रिएर दुईवटा डिप्लोइड कोष बन्यो, माइटोसिस भयो। एउटा कोष टुक्रिएर चारवटा हेप्लोइड कोष बन्यो भने के भयो त? मियोसिस भयो। मियोसिस माइटोसिस भन्दा अलि जटिल छ र यो दुई चरणमा पुरा हुन्छ, त्यति मात्र हो। यो नयाँ कुरो मैले थपेँ। यो थपेपछि तपाईँलाई ग्यामिटोजेनेसिस भन्ने शब्द दिया छ है, तपाईँले सिक्नुपर्ने छ। हो, त्यो ग्यामिटोजेनेसिस भन्ने प्रोसेस, ग्यामिटोजेनेसिस भन्ने विधि हामी राम्ररी बुझ्न सक्छौँ है। अब यसपछि हामी अब ग्यामिट वा लैङ्गिक कोष पढिसकेपछि हामी लैङ्गिक कोषको केही कुराहरू नोट गर्नुहोस्, त्यस पछाडि म ग्यामेटोजेनेसिसको बारेमा बताउँछु। यस्ता हेप्लोइड कोषहरू जसले गर्भाधान क्रियामा भाग लिन्छन् तिनलाई लैङ्गिक कोष भनिन्छ, अघि हामी चर्चा गऱ्यौँ। भाले प्रजनन अङ्गमा बन्ने लैङ्गिक कोषलाई भाले लैङ्गिक कोष भनिन्छ। शुक्राणु यसको उदाहरण हो।
र पोथी प्रजनन अङ्गमा बन्ने लैङ्गिक कोषलाई पोथी लैङ्गिक कोष भनिन्छ। र यसको उदाहरण के भयो त? डिम्बकोश। डिम्बकोश वा ओभुम, प्लुरल ओभा, ओभिए, ओभा। अनि अब यो हामी लैङ्गिक कोष बन्ने प्रक्रियातिर जाँदैछौँ, त्यसलाई के भनिन्छ? ग्यामिटोजेनेसिस। हुन त तपाईले डिटेलमा यसको बारेमा जान्नु आवश्यक छैन है, तर यो शब्द आइसकेपछि के रहेछ त भन्ने कुरा बुझियोस् भन्नलाई मैले यहाँ तपाईले सिकाउन खोज्दैछु। यो चित्र हेर्नुहोस् त, यो स्पर्मेटागोनियम, प्लुरल स्पर्मेटागोनिया, यो भनेको जस्तै अब बच्चा वा भ्रूण, अब भ्रूणावस्थामा नै गर्भाधान क्रिया भइसकेपछि जब भ्रूणावस्थामा कुनै सजीव हुन्छ त्यही बेला मेल फिमेल भन्ने कुरा छुट्टिसकेका हुन्छ र उसको शरीरभित्र यस्ता कोषहरू त्यही बेला बनिसकेका हुन्छन्। यही आधारमा अब बच्चा मेल हुने हो कि फिमेल हुने हो भन्ने कुराको निर्धारण हुन्छ। र यसमा तपाईँ हेर्नुहोस् त, यहाँ माइटोसिस कोष विभाजनबाट यसले बनाएको जुन डिप्लोइड कोष हो, यस कोषलाई अब यहाँ यो बन्ने काम ग्यामिट बन्नुभन्दा अगाडि हो, यो माइटोसिसबाट विभाजित हुन्छ। त्यसपछि मियोसिस कोष विभाजन भएर दुई चरणमा पुरा हुन्छ, याद गर्नुहोस्। र दुई चरणमा पुरा भएपछि यो बन्ने कोष जुन छ यहाँ 1N भनेको छ, त्यो 1N भनेको एन हो, केही नलेख्नु भनेको 1 हो, हैन? ओके, यसलाई भनिन्छ सेकेन्डरी स्पर्मेटोफाइट है। र यो सेकेन्डरी स्पर्मेटोफाइटमा फेरि मियोसिसको अर्को चरण हुन्छ र त्यसबाट जुन कोष बन्छ त्यसलाई भनिन्छ स्पर्म्याटिड। र यही स्पर्म्याटिडले जब वृद्धि गर्छ, स्पर्म्याटिडको वृद्धि भनेपछि त्यसमा अलिकति पुच्छर जस्तो रचना, अब अलि भनौँ नि अब टाउको पुच्छर छुट्ने किसिमको संरचना, यस्तो संरचना बन्छ हो, त्यस बेला यसलाई के भनिन्छ त? शुक्राणु भनिन्छ। त यसरी स्पर्मेटोजेनेसिस भनेको खास यो शब्दको अर्थबाट पनि तपाईलाई सहज हुन्छ। स्पर्म भनेको शुक्राणु, स्पर्मेटाजोवा भनेको शुक्राणु, त्यसैलाई सर्टमा हामी स्पर्म भन्ने गरेका छौँ, चलन चल्तीमा स्पर्म मात्र छ, तर पुरा नाम के हो? स्पर्मेटाजोवा। र यही स्पर्म बन्ने वा स्पर्मेटाजोवा बन्ने जुन प्रोसेस, जेनेसिस भनेको बन्ने प्रक्रिया भनेपछि शुक्राणु बन्ने प्रक्रिया है। भाषाले मात्र तपाईले यो शब्दले गाह्रो नमान्नुहोस्। शुक्राणु बन्ने प्रक्रिया स्पर्मेटोजेनेसिस केबाट बन्छ? स्पर्माटोगोनियमबाट के बन्छ त? शुक्राणु बन्छ। कुन प्रक्रियाबाट? अब यो शुक्राणु बन्ने प्रक्रिया होइन, यो भनेको स्पर्मेटागोनियम नै उसको अस्तित्व रहने प्रक्रिया हो। यसमा मियोसिस कोष विभाजन भएर दुईटा चरणमा, मियोसिस कोष विभाजनको दुईटा चरण, मियोसिस फर्स्ट, मियोसिस सेकेन्ड, र यसरी दुईटा चरणमा कोष विभाजन भएर अनि के हुन्छ त? शुक्राणु बन्छ। यसरी शुक्राणु बन्ने काम भयो। यो एक किसिमको ग्यामिटोजेनेसिस भयो। अब जसरी हामी शुक्राणु बन्ने प्रक्रिया हेऱ्यौँ, त्यसै गरी डिम्बकोश बन्ने प्रक्रिया कस्तो हुँदो रहेछ त त्यो हेरौँ है त। अब यो डिम्बकोश बन्ने प्रक्रियालाई उजेनेसिस भनिन्छ। उ भनेको एग, कहिले नसुनेको शब्द है, ओ भनेको एग हो, जेनेसिस भनेको बन्ने प्रक्रिया, एग बन्ने प्रक्रिया। र यहाँ एग बन्ने काम उगोनियमबाट हुन्छ। जसरी अघि स्पर्मेटागोनियम थियो, अहिले उगोनियम। र उगोनियम अब यो खास भने बिफोर बर्थ, यहाँ तपाईँ अलि अघिको भन्दा अहिले क्लियर छ, जन्मनुभन्दा अगाडि नै भनेपछि भ्रूणावस्थामा नै यो माइटोसिस कोष विभाजनबाट टुक्रिएर प्राइमरी उसाइट बनिसकेको हुन्छ। अघि पनि हामी मियोसिस फर्स्ट, अघिको म स्लाइड फेरि तपाईँले देखाएँ हो, यो अवस्थामा नाम दिया छैन नि, यो स्पर्मेटोसाइट हो। तपाईँले त्यो शब्द सम्झेर आफूलाई गाह्रो नबनाउनुहोस्, तपाईँ आफ्नो तहको लागि यति मात्र बुझ्नुहोस् कि यो स्पर्मेटागोनियमबाट स्पर्म बन्ने प्रक्रिया, मैले खास तुलना मात्र गर्न खोजेको हो। यसलाई हामी स्पर्मेटोसाइट भन्न सक्छौँ है। जसरी यसलाई के भनिएको छ त, जसरी यसलाई यहाँ उसाइट भनिएको छ, प्राइमरी उसाइट।
अनि प्राइमरी उसाइटबाट मियोसिस कोष विभाजन भएर सेकेन्डरी उसाइट बन्छ है। भनेपछि हेप्लोइड कोष बन्यो। हामीलाई पोलार बडीहरू देखिराख्नु परेन, हेरिराख्नु परेन, यता मात्र हेरे भयो। र सेकेन्डरी उसाइटमा फेरि मियोसिस कोष विभाजन भएर अनि के बन्छ त? डिम्बकोष बन्छ। अब यहाँबाट तपाईँ अलिकति बुझ्नुहोस्, यो डिम्बकोष बन्यो र यो डिम्बकोषले फर्टिलाइजेसन गर्छ। यससँग यताबाट हेर्नुहोस् त, शुक्रकीट आएपछि बल्ल यहाँ फर्टिलाइजेसन हुन्छ। अनि फर्टिलाइजेसन पछाडि फेरि अब यो फर्टिलाइज्ड एग, यो दुईटाको मिलन भइसकेपछि अनि फर्टिलाइज्ड एग बन्ने भयो र त्यो फर्टिलाइज्ड एग गएर फेरि पछि भ्रूणको रूप धारण गर्छ। त्यो कुरा हामी चरणबद्ध रूपमा जाँदैछौँ। अहिले तपाईँले के हेर्नु पर्यो भने उगोनियमबाट यो डिम्बकोष बन्ने प्रक्रिया जुन छ त्यसलाई हामी के भन्छौँ त? उजेनेसिस भन्छौँ है। डिम्बकोषबाट, सरी, उगोनियमबाट डिम्बकोष बन्ने प्रक्रिया यहाँसम्म कुरो। यस पछाडिको चरणलाई म फेरि अर्को चित्रबाट बुझाउँछु। तर त्यसभन्दा पहिला तपाईँले के बुझ्नुपर्ने हुन्छ भने यो गर्भाधान क्रिया र जाइगोट भनेको के हो, किनभने हामी ग्यामेट बन्ने प्रक्रिया पढिसक्यौँ। अब यहाँ हेर्नुहोस् त, गर्भाधान क्रिया र जाइगोट भनेको के हो। यो अघि हामीले लेखेको फिमेल ग्यामेट वा हामी भनौँ पोथी लैङ्गिक कोषको चित्र हो वा ओभुमको चित्र हो। र जब स्पर्म र ओभुम मेच्योर्ड हुन्छन् र तिनीहरूको मिलन हुने बेला हुन्छ, त्यस बेला यो अनकाउन्टेबल नम्बरमा शुक्राणुहरू आउँछन् डिम्बकोषको ठाउँमा र सबैले यो डिम्बकोषसँग मिल्ने प्रतिस्पर्धाको रूपमा आएका हुन्छन्। फास्ट जो बलियो हुन्छ त्यो पहिला आएर यसभित्र छिर्छ र यदि सँगसँगै दुईटा छिर्यो भने त फेरि अब त्यो अझ कम्प्लेक्स कुरो भयो, त तपाईँ माथिल्लो क्लासहरूमा पढ्नुहुन्छ, त्यस बेला ट्विन्स फर्मेसन पनि होला वा दुईवटा अन्डाहरू छन्, अब त्यसमा तपाईँले त्यति डिटेलमा नजानुहोस्, प्राय यसरी बुझ्नुहोस्। सिम्पली प्राय जसो तीमध्येको एउटा शुक्राणु यसभित्र छिर्ने अवसर पाउँछ। यो भित्र छिरेपछि केही यस्ता रसायनहरू बन्छन् जुन रसायनले वरिपरि आएका शुक्राणुलाई निष्क्रिय बनाइदिन्छ है। यदि सँगसँगै दुईटा छिर्यो भने त त्यहाँ दुईटै त्यहाँ छिर्न पाए, तर एउटा छिर्न त्यहाँ भनौँ नि शुक्राणुको प्रवेश हुनासाथ त्यो प्रकृतिले यस्तो बनाइदिएको छ यस कोषलाई कि यस कोषले केही रसायनहरू निकाल्छ जसले गर्दा वरिपरिका शुक्राणुहरू फेरि सक्रिय रहन पाउँदैनन् वा यससँग फेरि मिल्न पाउँदैनन्। र यही दुईटा कोषहरूको न्युक्लियसको मिलनलाई नै हामी के भन्छौँ त? गर्भाधान क्रिया भन्छौँ। र जब यो दुईटा न्युक्लियस मिलन हुन्छ, गर्भाधान क्रिया हुन्छ, त्यसलाई हामी भन्ने चलन के छ त? जाइगोट, जाइगोट भनिन्छ है। जाइगोटसम्मको कुरा यसरी बुझौँ। अनि जाइगोट बन्नेसम्मको प्रक्रिया, लैङ्गिक निर्माण भइसकेपछि जाइगोट वा भनौँ दुईटा लैङ्गिक कोषहरूको न्युक्लियसको जुन मिलन हुने प्रक्रिया हुन्छ त्यसलाई हामी के भन्छौँ त? गर्भाधान क्रिया भन्छौँ। र गर्भाधान क्रियापछि जुन एउटा संयुक्त कोष बन्छ त्यस संयुक्त कोषलाई के भनिन्छ त? जाइगोट भनिन्छ। भाले लैङ्गिक कोष र पोथी लैङ्गिक कोषको न्युक्लियसको मिलनलाई गर्भाधान क्रिया भनिन्छ। र गर्भाधान क्रिया दुई किसिमको हुन्छ। गर्भाधान क्रिया बाहिरी र भित्री गरी दुई किसिमको हुन्छ। केही जनावरहरूमा गर्भाधान क्रिया सजीवको शरीरभित्रै हुन्छ, त्यसलाई भित्री गर्भाधान भनिन्छ। र केही सजीवहरूमा यो शरीर बाहिर हुन्छ, त्यसलाई बाहिरी गर्भाधान क्रिया भनिन्छ। शरीर बाहिर भन्नाले पानीमा प्राय जसो, त्यही भएर बाहिरी गर्भाधान क्रिया कि माछा वर्गका धेरै जसो जनावरहरूमा र उभयचर वर्गका जनावरहरूमा हुन्छ, अरूमा हुँदैन। केही माछाहरूले पनि भित्री गर्भाधान गर्छन्, अपवादको रूपमा छन्, पछि पढ्नुहोला, तर धेरै जसो माछाहरूले बाहिरी गर्भाधान नै गर्छन् है। त अहिले म चित्रबाट बुझाउने प्रयास गरौँला। यस क्रियापछि बनेको संयुक्त कोषलाई के भनिन्छ त? जाइगोट। अब जाइगोटमा माइटोसिस कोष विभाजन हुन्छ र माइटोसिस कोष विभाजन पछि एउटा जाइगोटमा थुप्रै कोषहरू, माइटोसिस कोषपछि एउटा कोषबाट दुईटा, दुईटाबाट चारवटा, चारवटाबाट आठवटा हुँदा हुँदै तन्तु त्यसपछि अङ्ग, त्यसपछि प्रणाली हुँदै पुरा सजीवको शरीरको निर्माण हुन्छ है। जस्तै यहाँ हेर्नुहोस् त, जाइगोट बन्यो, यो मेल र फिमेल ग्यामेटका न्युक्लियसहरूको फ्युजन भयो। त्यसपछिको अवस्था हेर्नुहोस् त, यिनीहरूमा विभाजन भएर नयाँ नयाँ कोष बन्ने काम भइरहेको छ। भ्रूणावस्था नै हो, बन्दैछ। भ्रूणावस्था त त्यस बेलासम्म रहन्छ जुन बेलासम्म नयाँ सजीव फुलबाट बाहिर वा आमाको शरीरबाट बाहिर आउँदैन, त्यस बेलासम्म भ्रूणै हो, हैन। तर त्यही भ्रूण अलि ठुलो भएपछि हामी त्यसलाई फिटस भन्दा रहेछौँ, जीवपिण्ड भन्दा रहेछौँ। हुन त यो पनि भ्रूण, विकसित भ्रूण नै हो है। अब गर्भाधान क्रियाको किसिम हेरौँ। गर्भाधान क्रियाको यो किसिम त तपाईँले हेरिसक्नुभयो, अघि नै हामी कुरा गऱ्यौँ, यो भित्री गर्भाधान क्रिया हो। बाहिरी गर्भाधान क्रियाको कुरा गर्दाखेरि यहाँ यी माछाहरू, दुईटा माछा देखाइएको छ र यहाँ पोथी माछाले आफ्नो एक पहिला निकाल्छ पानीमै र त्यसपछि भाले माछाले के गर्छ त आफ्नो स्पर्मलाई निकाल्छ र त्यो स्पर्म र ओभाको मिलन माछाको शरीरभित्र होइन पानीमा हुने रहेछ। अब यो भनेको जलीय बिरुवा देखाइएको छ, माछा पानीमै हुन्छ, त्यस कारणले गर्दा यहाँ पानी देखाइएको छैन है। र यसरी पानीमा यी दुई लैङ्गिक कोषहरूको मिलन हुनुलाई नै हामी के भन्छौँ त बाहिरी गर्भाधान क्रिया भन्छौँ। यसरी भाले र पोथी लैङ्गिक कोषको न्युक्लियसको मिलन शरीर बाहिर भएमा त्यसलाई बाहिरी गर्भाधान क्रिया भनिन्छ। र यदि यही कुरा भनौँ नि, अब कस्तो कस्तो सजीवहरूमा यो हुन्छ त भनेपछि माछामा हुन्छ र उभयचर वर्गको जनावरमा हुन्छ। तर अपवादको रूपमा हरेक समूहमा यस्ता जनावरहरू छन्। तपाईँले एक्वारियममा पालिने केही माछाहरू गप्पिज, स्वार्टेल देख्नु भएको छ, डाइरेक्ट बच्चा दिन्छ त्यसले। भनेपछि तिनीहरूमा पनि ओभिपोजिसन फुल हुन्छ, तर फुल भित्रै फुटेर बच्चा निस्कन्छ, त्यो अलि जटिल छ। अहिले तपाईँले त्यति डिटेलमा जानु पर्दैन, तिनीहरूलाई अपवादको रूपमा लिँदा हुन्छ। तपाईँहरूले यस्तो देखिने भएको हुनाले गर्दा मैले चर्चा गरिदिया हो। अब भाले र पोथी लैङ्गिक कोषको न्युक्लियसको मिलन शरीरभित्र भएमा त्यसलाई भित्री गर्भाधान भनिन्छ। मानिस लगायत धेरै जसो जनावरहरूमा यस्तो गर्भाधान क्रिया हुन्छ। अब एकचोटि हामी अहिलेसम्म जति पढ्यौँ ती सबै कुरालाई समेट्ने गरी उदाहरणको रूपमा हामी मानिसमै मैथुनिक प्रजननको कुरा गर्दैछौँ, कसरी हुन्छ र त्यो कुरा हरेक जनावरहरूमा हुन्छ भन्ने कुरा हामी सामान्यीकरण गर्न सक्छौँ। चित्र हेर्नुहोस्, यहाँ आमा बुवा प्यारेन्ट्स देखाइएको छ। बुवाको शरीरभित्र शुक्राणुको निर्माण हुन्छ, किनभने बुवाको शरीरमा भाले प्रजनन अङ्ग हुन्छ। आमाको शरीरमा डिम्बकोषको निर्माण हुन्छ, किनभने आमाको शरीरमा अण्डाशय हुन्छ। र तिनीहरू ती लैङ्गिक कोषहरू छिप्पिएपछि तिनीहरूको मिलन हुने प्रक्रियालाई हामी के भन्छौँ त गर्भाधान क्रिया वा फर्टिलाइजेसन भन्छौँ। यसरी गर्भाधान क्रिया पछि बनेको जुन जाइगोट हुन्छ त्यसमा अब कस्तो कोष विभाजन होला? यो शुक्राणु र डिम्बकोषको निर्माण त मियोसिस कोष विभाजनबाट भयो। अब हामी एकदम सर्टकटमा गएका छौँ, हैन। त्यसपछि गर्भाधान क्रियापछि अब माइटोसिस कोष विभाजन हुन्छ र खास यहाँ जाइगोटै बनेको छ, यहाँ बन्दै गरेको अवस्था यो जाइगोट बनेको छ। यसपछि माइटोसिस कोष विभाजन भएर भ्रूण बन्छ र यो भ्रूण विकसित हुँदै जान्छ। फरक फरक जनावरहरूमा भ्रूणबाट नयाँ सजीव बन्ने जुन अवधि छ त्यो फरक फरक हुन्छ, कसैमा थोरै समय लाग्छ, कसैमा धेरै समय लाग्छ। र जब यो सजीव स्वतन्त्र रूपमा बाँच्न सक्ने अवस्थामा आउँछ, फुलबाट वा आमाको पाठेघरबाट यो बाहिर आउँछ। यसरी जनावरहरूमा मैथुनिक प्रजनन हुने कार्य हुन्छ। अब तपाईलाई म एउटा परियोजना कार्य दिएँ, जुन परियोजना कार्यको लागि यही चित्र म दिन्छु है। यो चित्र तपाईँ देखिराख्नु भएको छ है। यस चित्रलाई तपाईले मोडेलको रूपमा बनाउनु पर्नेछ। मानवमा हुने प्रजनन क्रियाको नमुना तयार गर्नुहोस्। अघिकै चित्रलाई तपाईले लोकल मेटेरियल युज गरेर चार्ट पेपरमा, कार्डबोर्डमा बनाउनु होला। अब तपाईले आज पढाएको कुरा कति सिक्नुभयो हेरौँ। पहिलो प्रश्न यो तपाईलाई जहाँबाट कक्षा सुरु गरिएको थियो त्यसैबाट रिलेटेड छ। यसमा कुन भाग न्युक्लियस हो? तपाईले हेर्नुहोस् त, पी हो कि क्यू हो कि आर हो कि एस हो? के लाग्छ? पी, क्यू, आर वा एस? अन्दाज गर्नुभयो? तपाईको अन्दाज मेलो क्यू है। क्यू सही उत्तर हो यसमा, क्यू न्युक्लियस हो।
अनि मानव शरीरमा डिम्बकोशको निर्माण कहाँ हुन्छ? पीमा हुन्छ कि क्यूमा हुन्छ कि यस भनेको यो डल्लो भन्दा छेउको फनेल जस्तो भाग हो वा आरमा हुन्छ? PQRS। ल हेर्नुहोस् है त, कहाँ होला? तपाईले ठिक अन्दाज गर्नुभयो, पीमा हो। अब तेस्रो प्रश्न छ, दिएका मध्ये कुन कथन सत्य छ? पहिलो कथन, हाइड्रामा बाह्य गर्भाधान क्रिया हुन्छ, सही हो त? दोस्रो, शुक्राणुको निर्माण डिम्बकोशको भन्दा बढी सङ्ख्यामा हुन्छ, खोइ हो कि होइन? विचार गर्नुहोस् है। विकसित जनावरहरूमा दोहोरो गर्भाधान क्रिया हुन्छ र अन्तिम जाइगोट हेप्लोइड हुन्छ। यसमा तीनवटा कथनहरू असत्य छन्, गलत छन् र एउटा सही छ र तपाईले अन्दाज गर्नुभएको कुरा मिलो पनि। शुक्राणुको निर्माण डिम्बकोशको भन्दा बढी सङ्ख्यामा हुन्छ है। कुन प्रक्रिया बाहिरी र भित्री गरी दुई किसिमको हुन्छ? गर्भाधान क्रिया, उजेनेसिस, बायोजेनेसिस वा स्पर्मेटोजेनेसिस? सजिलै छ नि है गर्भाधान क्रिया। ल, अनि अब केही लामा प्रश्नहरू छन् जसको उत्तर तपाईले कपीमा लेख्नुपर्ने हुन्छ र त्यसको उत्तर लेखेर तपाईले आफ्नो गुरुबा गुरुआमालाई देखाउनुहोला। अण्डाशय र अण्डकोश भनेका के हुन्? छोटो व्याख्या गर्नुहोस्, तिनीहरूको काम, उपस्थिति, आकार सबै। मैथुनिक प्रजननको महत्त्व लेख्नुहोस्। हामी चर्चा गरेनौँ, आफै सम्झेर लेख्नुपर्छ। मैथुनिक प्रजनन भएन भने के हुन्छ त्यसलाई आधार बनाएर लेख्नुहोला, किनभने यहाँ फेरि तपाईले मैथुनिक प्रजननको कुरो गरिएको छ, मानिसको मात्र कुरो गरिया छैन। मैथुनिक प्रजनन त जनावरमा पनि हुन्छ, बिरुवामा पनि हुन्छ, सबैको मैथुनिक प्रजननको महत्त्वमा एउटा ठुलै निबन्ध लेख्न सकिन्छ, तर तपाई दुई चारवटा बुँदालाई आधार बनाएर यसको उत्तर दिने प्रयास गर्नुहोला। ग्यामिटोजेनेसिसका फाइदा के के हुन् है? यसै गरी चित्रको आधारमा उत्तर लेख्नुपर्ने हो। जस मोडल बनाउन तपाईलाई दिएको छु त्यही चित्र आयो। अब त्यसमा ABCDEF भनेर लेबल गरिएको छ। पहिलो प्रश्न छ, बी र सी को निर्माण कुन कुन अङ्गमा हुन्छ? बी को निर्माण कहाँ हुन्छ, सी को निर्माण कहाँ हुन्छ? सजिलै छ है, हो त। यसको निर्माण कहाँ हुने भयो? अण्डकोशमा, र यसको निर्माण अण्डाशयमा। ठिक छ। त्यसपछि चित्रमा देखाएको मध्येको कुनले भ्रूण बनाउँछ? बीले, सीले वा एले? भनेपछि हुन त यसैमा सबै बन्ने हो, तर ट्याक्कै यसपछि यसले भ्रूण बनाउँछ भनेपछि भ्रूण भन्ने कुरो त यहाँ छ, भनेपछि ईले है। बीदेखि एफसम्मका अवस्थामा माइटोसिस कोष विभाजन कुनमा हुन्छ? माइटोसिस बीदेखि है, एदेखि भनेको छैन, एमा त माइटोसिस हुने नै भयो। बीदेखि एफसम्मको अवस्थामा अब यहाँ त यो बन्ने काम मियोसिसबाटै भएको हो, यहाँ कोष विभाजन भएकै छैन। अब यो अहिले भर्खर यो दुईटा अवस्थामा त कोष विभाजन हुने कुरै भएन, यसपछिको कुरो भनेपछि ईमा के हुने भयो त? फेरि त्यही उत्तर हुने भयो, ईमा कोष विभाजन हुन्छ। ल त भाइ बहिनीहरू, आजको क्लास तपाईले रमाइलो पाराले बुझ्नुभयो होला जस्तो लाग्छ। अब आगामी कक्षामा अरू थप कुराहरू लिएर आउनेछु। अहिलेसम्म यति नै। नमस्ते।